दर्शकहरू नमस्कार। कार्यक्रम बिज टकमा म मणि लोहनी। काठमाडौँमा अहिले अन्तर्राष्ट्रिय व्यापार मेला भइरहेको छ। आपूर्ति मन्त्रालय, व्यापार प्रवर्धन तथा निकासी केन्द्र र उद्योग वाणिज्य महासङ्घको आयोजनामा व्यापार मेला भएको हो। मेलामा 350 भन्दा बढी स्टलहरू रहेका छन्। काठमाडौँ लगायत मुलुकभरमा पटक पटक विभिन्न व्यापारिक मेला र औद्योगिक प्रदर्शनीहरू हुने गरेका छन्। तर व्यवस्थित र अत्याधुनिक प्रदर्शनी स्थलहरू नहुँदा यस किसिमका मेला र महोत्सवहरू औपचारिकतामा मात्र सीमित हुने गरेका छन्। ग्राहक र अवलोकनकर्ताहरूको सहभागिता भन्दा पनि उद्योगी व्यापारीहरूको भेटघाट गर्ने थलो मात्र बन्ने गरेका छन् यस किसिमका प्रदर्शनी र मेलाहरू। आज हामी व्यापार प्रदर्शनी, यसको उपादेयता र प्रदर्शनी स्थलका बारेमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ उद्योग वाणिज्य महासङ्घका ट्रेड फेयर कमिटीका सभापति केशवराज पाण्डे। पाण्डे काठमाडौँमा जारी अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनीको संयोजक पनि हुनुहुन्छ। पाण्डेजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ नि?
एकदमै आराम छ।
प्रदर्शनी सुरु भयो, व्यस्तता थियो होला कि के थियो, कतिको व्यस्त हुनुहुन्थ्यो प्रदर्शनी?
लगभग अब देश असहज परिस्थितिबाट गुज्रिरहँदा यो कार्यक्रम गर्नुपर्दाखेरि अलि बढी मेहनत गर्ने त आवश्यकतै थियो।
हजुर, अब तपाईँले सुरुमै भन्नुभयो, म पछि सोधौँला भन्दै थिएँ। जस्तो भर्खरै हामी भूकम्पबाट र नाकाबन्दीबाट आक्रान्त भइरहेको बेला थियो होइन, महासङ्घ निजी क्षेत्रको एउटा प्रतिष्ठित संस्था हो, यसले प्रदर्शनीको आयोजना गरेको छ। यो औपचारिकता मात्रै हो कि वास्तवमा सहज अलिकति व्यापारिक अथवा व्यावसायिक सङ्घ संस्था सहज भइसकेको अवस्थामा प्रदर्शनी सुरु भएको हो?
यसलाई औपचारिक मात्रै त हामीले नभनौँ, किनभने यो चाहिँ उद्योग वाणिज्य महासङ्घले बडो गहन जिम्मेवारीपूर्वक यो जिम्मेवारी चाहिँ विगत 5 वर्षदेखि लिएको छ। नेपालमा उत्पादन भएका हरेक वस्तुहरू चाहिँ ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय जगतमा हामीले बजारीकरण गर्नुपर्छ र त्यसको पहिचान चाहिँ हामीले छोड्न सक्नुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम चाहिँ नेपाल सरकार वाणिज्य मन्त्रालय अन्तर्गत चाहिँ टिपिसीसँग मिलेर हामीले यो कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। र यो कार्यक्रम गर्ने क्रममा चाहिँ नेपालको असहज परिस्थितिले निश्चित रूपमा हामीलाई छोएकै छ। अब त्यसमा पनि दैवले पनि चाहिँ दैवी प्रकोपले पनि यसलाई छोयो र असहज परिस्थितिको बावजुद पनि हामी गर्दैछौँ। र यसलाई उपलब्धिमूलक हामी यस अर्थले पनि भनौँ कि हामीले जस्तोसुकै समस्यामा पनि हाम्रा उत्पादनहरू, हाम्रा चाहिँ ब्रान्डिङ गर्नुपर्ने वस्तुहरूको पहिचान गराउने विषयमा हामी नै चुप लागेर बस्यौँ भने त त्यो कुरा त मान्छेले बिर्सन थाल्छन्। त्यसकारणले यो कुरालाई जागो रूपमा चाहिँ हामीले राख्नुपर्छ। यसको महत्त्वपूर्ण विषयमा चाहिँ हामीले के गरी सोचेका छौँ भन्दाखेरि लामो समय द्वन्द्वमा मुलुक फस्यो, राजनीतिक चाहिँ अस्थिरताको बावजुद पनि यहाँका उद्यमी व्यवसायहरू पर्खर हेरेको सिद्धान्तमा बसेकै हुन्। र संसारमा के बुझिएको छ, संसारको इतिहास हेर्दाखेरि भने हरेक राजनीतिक परिवर्तन पछाडि भनेको एउटा मात्र उद्देश्य हुन्छ, त्यो आर्थिक समृद्धिको लागि हुन्छ, मुलुकको समृद्धिको लागि हुन्छ। त्यसकारणले लामो समयदेखि अप्ठ्यारो परिस्थितिबाट गुज्रिँदै गुज्रिँदै आज संविधान सभाबाट देशले संविधान प्राप्त गरिरहँदाखेरि एउटा आशाको किरण हामीमा जाग्नु स्वाभाविक पनि हो। र मुलुकका राजनेताहरूले यत्रो परिवर्तनका निमित्त सङ्घर्ष गरेको आर्थिक उपलब्धिकै लागि हो र त्यो आर्थिक उपलब्धि चाहिँ हामीले चाहिँ अब प्राप्ति गर्ने बेला भएको छ। र अनेक मेहनत गरेर भए पनि हामीले हाम्रा बजारीकरणको विषयमा, हाम्रा उत्पादनको विषयमा हामीले अलिक बढी महत्त्वका साथ चाहिँ नि यसलाई यसपालि अझ
नेपाली वस्तुहरूको ब्रान्डिङ गर्ने र नेपाली वस्तुहरूलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने भन्नुभयो सुरुमा अघि तपाईँले।
हजुर।
जस्तो यसलाई अन्तर्राष्ट्रिय व्यापार मेला पनि भनिएको छ, नेपाली उत्पादनहरूलाई अन्तर्राष्ट्रियकरण गर्नका लागि अन्तर्राष्ट्रिय सहभागिता चाहिँ कतिको भएको छ यो मेलामा?
हजुर, लगभग लगभग चाहिँ तपाईँको हाम्रा छिमेकी राष्ट्रहरू भारत, चाइना, पाकिस्तान, बङ्गलादेश चाहिँ प्रत्यक्ष रूपमा भएका छन् भने कोरिया, जापान, थाइल्यान्ड जस्तो चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ नि भिजिटरको रूपमा यहाँ आएर हाम्रा वस्तुहरूको पहिचान गर्ने विषयमा हामी छलफल गर्ने, गोष्ठी गर्ने र नेपालको चाहिँ कस्ता उत्पादनहरू छन् भन्ने विषयमा चाहिँ नि हामीले अलिकति भाग लिएर आफ्ना कुराहरू जानकारी गराउने किसिमका कार्यक्रमहरू भएको हुनाले अरू पनि राष्ट्रहरूसँग हाम्रो यस विषयमा छलफल चाहिँ भइ नै रहेको छ।
यसलाई कतिको उपलब्धिपूर्ण हुन्छ भन्ने सोच्नु भएको छ? जस्तो आजदेखि भनौँ न 4-5 दिन यो चल्छ काठमाडौँमा, यो बिचमा कतिको उपलब्धिपूर्ण होला भन्ने लाग्छ?
यो के छ भने असहज परिस्थितिको बावजुद पनि हामी गर्दैछौँ, तर केही न केही प्राप्ति त यसले गर्छ नै। विगत 5 वर्षबाट हामीले यो कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ यस्ता किसिमका अन्तर्राष्ट्रिय व्यापार मेलाहरू। यो चाहिँ सबभन्दा पहिला त के हुनुपर्छ भने हाम्रा उत्पादनहरू के हुन्, हामीले त्यो उत्पादन गर्ने वातावरण हामीसँग छ कि छैन। हामीले उद्यमी व्यवसायहरूले जहिले पनि सरकारसँग अथवा राज्यसँग कुरा राख्ने भनेको ध्यानाकर्षण गराउने हो, हामीले जानकारी गराउने हो, समृद्धताको लागि यो काम गर्दाखेरि चाहिँ उपलब्धि हुन्छ है भन्ने किसिमले गराउने हो। त्यसको निमित्त हामीले बार बार राज्यसँग त्यो कुराहरू निजी क्षेत्रको तर्फबाट हरेक निकायमा आफ्नो एङ्गलबाट हामीले त्यो कुराहरू नराखेको होइन, राखिराखेकै छौँ। तर के छ भने उद्यमशीलताको लागि त उद्योग धन्दा हुनु पर्यो, त्यसको लागि ऊर्जा हुनु पर्यो, त्यसको लागि दक्ष चाहिँ जनशक्तिहरू हुनु पर्यो, त्यसको लागि लगानी मैत्री वातावरण हुनु पर्यो, त्यसको लागि राजनीतिक स्थिरता हुनु पर्यो। त्यो कुरो त लामो समयदेखि हामीले प्राप्त गरिरहेको छैनौँ। त्यसको बावजुद पनि पर्ख र हेरेको सिद्धान्तमा नेपाली व्यवसायीहरू आफ्नो ठाउँमा ठक्क अडिएर बसेको अवस्था छ। अब भन्दै गर्दा के छ भने अहिले यस्तो यो शताब्दी यस्तो शताब्दी हो जहाँ खुल्ला अर्थतन्त्रको कुराहरू उठिरहेका छन् र हामी एउटा सानो देशमा छौँ र हाम्रा दुईपट्टिका छिमेकी राष्ट्रहरू अहिले संसारकै समृद्ध मुलुकतिर लम्किरहेको अवस्था छ र त्यहाँ पनि आज चाहिँ लगानी गर्ने वातावरण सिर्जना गरेर खुल्ला अर्थतन्त्रको कुरा गरेर स्वच्छ रूपले लगानी गर्ने वातावरण सिर्जना त्यहाँ भइरहेको अवस्था पनि छ। र त्यसमा आह्वान गर्दा गर्दै पनि नेपाली उद्यमी व्यवसायहरू चाहिँ पर्खेर यही देशमा चाहिँ हामीले केही गर्नुपर्छ भन्ने हिसाबले पर्खेका थुप्रै व्यवसायहरू छन् जसले अन्तर्राष्ट्रिय जगतबाट पनि लगानी भित्र्याउन सक्ने परिस्थिति पनि छ। भने त्यो पर्ख र हेरेको सिद्धान्तमा जुन व्यवसायहरू बसेका छन् अप्ठ्यारो परिस्थितिको बावजुद पनि केही न केही उत्पादनहरू चाहिँ निश्चित रूपमा गर्दै गरेको अवस्था छ, देखाइरहेका छौँ।
र त्यही चिजहरू हामी देखाइरहेका छौँ। जस्तो तपाईँले अघि भन्नुभयो जस्तै अब यो प्रदर्शनीले चाहिँ नेपालमा वातावरण केही सहज बन्दैछ भन्ने मेसेज जान सक्छ सक्दैन अन्तर्राष्ट्रिय जगतमा?
यस्तो छ, अत्यन्तै कष्टको बावजुद पनि टिकेका व्यवसायहरू छन् नि यो मुलुकलाई सम्झेर यो मुलुकमा केही गर्न सकिन्छ, यहाँ त धेरै ठुलो सम्भावना भएको देश हो। खालि के छ भने हामीले यसलाई चाहिँ म्यानेज गर्न सकिरहेको छैनौँ र कुन पोइन्टमा गएर व्यवसायहरू पर्खिरहेका छन् भने राजनीतिक परिवर्तन पछाडिको मूल उद्देश्य आर्थिक समृद्धि नै हो। अहिले हाम्रा चाहिँ देशमा राजनीतिक परिवर्तनका निमित्त लागेका राजनेताहरूको पनि अहिले सबैको कुरा यहाँ हामीले सुनिरहँदाखेरि अब मुलुक आर्थिक समृद्धितिर जानुपर्छ भन्ने छ। सैद्धान्तिक कुराहरू हामी सुन्दैछौँ तर व्यवहारमा चाहिँ के देखिएन भने विगतमा बजेट भाषण गरियो, बजेट भाषण गरिसके पछाडि विकास निर्माणका निमित्त छुटिएका रकमहरू अहिले भर्खर हामीले आँकडा हेर्दाखेरि 90% चाहिँ खर्च भएका छैनन्, 10% मात्रै विकासका काममा हामी लागिरहेका छौँ। भनिसकेपछि त्यो फ्लो चाहिँ गभर्मेन्टको तर्फबाट हुन सकेन, विकास निर्माणकै कामहरू हुन सकेनन्, बजारमा चाहिँ राज्यको ढिकोटीमा बसेको रकम विकास निर्माणका नाममा बजारमा आउन सकेन भने उद्यमशीलता फस्टाउने कुरा त हुनै सक्दैन। त्यसकारणले हामी यो देशलाई समृद्ध बनाउँछौँ भनेर लागेका राजनेताहरूबाट अथवा ब्युरोक्राटबाट अब के कुराको सन्देश दिनु पर्यो भने अब त्यो वातावरण बनिसक्यो भन्ने कुरा मौखिक होइन, अब व्यवहारिक रूपमा दिनुपर्ने अवस्था छ।
जस्तो मौखिक त उनीहरूले पटक पटक दिइरहेकै छन् होइन, अब आर्थिक क्रान्ति हो भनेर पटक पटक भनेका छन्।
हजुर
तपाईँहरू जो व्यापार व्यवसाय गरिरहनु भएको छ लामो समयदेखि, तपाईँहरूले चाहिँ महसुस गर्न सक्नु भएको छ कि छैन अब चाहिँ बिस्तारै सुधार होला, लगानी मैत्री वातावरण बन्ला होइन, आफ्नो लगानी पनि गर्न सकेला र विदेशी लगानी पनि ल्याउन सकेला भन्ने चाहिँ अब देख्नुहुन्छ कि देख्नुहुन्न?
हजुर, यस्तो छ, यो संविधान सभाबाट संविधान प्राप्त भइसके पछाडि चाहिँ ठुलो आशाका किरणहरू हामीसँग जागेका थिए, तर सानो असमझदारीको कारणले गर्दाखेरि देशमा चाहिँ एउटा असहज परिस्थिति भयो। नाकाबन्दीसम्मको परिस्थिति, भारतसँगको हाम्रो सम्बन्ध चाहिँ कूटनीतिक रूपले अलिकति खलबलिएको हो भन्ने परिस्थिति पनि देखियो र मधेस आन्दोलनहरू पनि फेरि जागिरहँदाखेरि चाहिँ के हो यो अलिकति अप्ठ्यारै परिस्थिति बन्छ कि अब त सहज बन्छ होला भन्ने आशाका किरण लिएर बस्दै गरेका व्यवसायहरू अलि निराशा चाहिँ भए। तर पनि के छ भने अरूतिरको पनि हिस्ट्री यसरी संविधान बनिसके पछाडिको हिस्ट्री हेर्दाखेरि चित्त नबुझेका कुराहरू चाहिँ फेरि संशोधन मार्फत चाहिँ समाधानका बाटोतिर जान्छ र चाहिँ फेरि पनि एउटा गति लिन्छ मुलुकले। अब त इन्डिङ भइसक्यो नि, कुनै पनि परिवर्तनको अब के आवश्यकता छ र देश चाहिँ प्रजातन्त्रको माग गर्दै गर्दै लोकतन्त्रको माग गर्दै गर्दै गणतन्त्रसम्म स्थापना भएर लामो समयदेखि हामीले सङ्घर्ष गरेको उपलब्धि भनेको संविधान सभाबाट चाहिँ संविधान बनाउने भन्ने कुरोकै लागि नै यत्रो लडाइँ झगडा भएको हो भन्ने कुरा बुझ्ने हो। अब यी कुराहरू पार भइसके पछाडि त अब चाहिँ यसको महत्त्वपूर्ण कुरा भनेको त आर्थिक समृद्धि नै हो। आर्थिक समृद्धिको लागि उद्यमशीलतै हो, उद्यमशीलताको लागि एउटा लगानी मैत्री वातावरण नै हो, त्यसमा चाहिने पूर्वाधारकै कुराहरू हो र त्यो पूर्वाधारको विषयमा चाहिँ अहिले पनि सहज बनिसकेको अवस्था छैन। कुनै पनि ठाउँमा उद्योग धन्दाहरू सञ्चालन गर्ने विषयमा त्यति सहज परिस्थिति त्यो लोकल लेभलमा पनि छैन, सरकारको तर्फबाट चाहिँ दिनुपर्ने पूर्वाधारका विषयमा पनि छैन, ऊर्जाको विषयमा पनि छैन।
केशवजी, हामी यसमा फेरि आउँछौँ होइन, म अलिकति पहिला यता प्रदर्शनीकै थप्छु। जस्तो नेपालमा धेरै ठाउँमा विभिन्न व्यापार प्रदर्शनीहरू, मेलाहरू हुने गरेका छन् र काठमाडौँमा पनि पटक पटक भइरहन्छ।
हजुर
निजी क्षेत्रको उद्योग वाणिज्य महासङ्घ होस् अथवा अरू सङ्घ संस्था होस् अथवा सरकारले पनि प्रदर्शनी आयोजना गरिरहेको हुन्छ, तर स्थल चाहिँ काठमाडौँको एउटै छ।
हजुर
हामीसँग अन्तर्राष्ट्रिय लेभलको प्रदर्शनी स्थल कहिले पनि बनेन।
हजुर,
के कारणले यस्तो भइरहेछ?
यो बडो महत्त्वपूर्ण विषय यहाँले उठाउनुभयो, बडो दुःख लाग्छ किनभने हामी त यो ट्रेड फेयरको विषयमा अरू कन्ट्रीहरूले आयोजना गर्दा पनि सहभागिता नेपालको उत्पादन लिएर हामी सहभागिताको लागि चाहिँ उद्योग वाणिज्य महासङ्घले गरेको लबिङ अनुसार धेरै हाम्रा उद्यमी व्यवसायहरू त्यसतर्फ जानुहुन्छ आफ्नो स्टल लिएर। त्यहाँ जाँदाखेरि त्यहाँको आधुनिकरण, त्यहाँको सिस्टम, त्यहाँ चाहिँ भएका सेवा सुविधाहरू देखेपछि अलिकति ईर्ष्या पनि लाग्छ हामीलाई, कमसेकम हाम्रो राष्ट्रमा पनि यस्तो एउटासम्म भइदिएदेखि के हुन्थ्यो होला भन्ने हामीलाई लाग्छ।
र कस्तो छ भने सानो कुरालाई पनि हामी म्यानेज गर्दैनौँ यो देशमा। जस्तो अब यो भृकुटी मण्डपमा चाहिँ एउटा त्यो स्थल छ, बडो परम्परावादी ढङ्गले सञ्चालन गरिएको छ। मैले विगतमा पनि म आफै संयोजक भएर यो कार्यक्रम चाहिँ गरियो, त्यहाँ पनि मैले उठाएँ, गम्भीरतापूर्वक कुरा उठाएँ, ध्यान आकर्षण गराएँ कि यसलाई पनि अलिकति म्यानेज गर्न सक्ने अवस्था छ। त्यति मात्रै होइन, जहाँ आज प्रदर्शनी भइरहेछ त्यहाँ अस्ति नेपाली काङ्ग्रेसको महाधिवेशन हुँदै थियो। महाधिवेशन हुँदै गर्दाखेरि जुन घरमा चाहिँ जुन एउटा स्थलमा हामी चाहिँ प्रदर्शनी आज गर्दैछौँ त्यहाँ चाहिँ सिलिङसम्मको व्यवस्था नभएर चाहिँ चराचुरुङ्गीहरूले चाहिँ माथिबाट चाहिँ फोहोरहरू गरिरहेको अवस्थाहरू पनि त्यहाँ हामीले देखिरहेका थियौँ। एउटा राजनेताहरू त्यहाँ बसेर कार्यक्रम गरिरहँदाखेरि हामी कहाँ बसेर गर्दैछौँ भन्ने कुरोको एटलिस्ट चेतना त हुनुपर्ने
यो राजनेताहरूले त गरेनन् होइन केशवजी, तर निजी क्षेत्रले गर्न सक्थ्यो होला नि। जस्तो उद्योग वाणिज्य महासङ्घ धेरै ठुल्ठुलो कुराहरू गरेका छ, देशलाई आर्थिक समृद्धिमा लैजान्छौँ, सरकारले सहयोग गरोस् भनिरहेछौँ, तर हामीसँग अहिले पनि हाम्रा उत्पादनहरू देखाउने ठाउँ छैन होइन।
हो यो। हजुर, यसमा के छ भने हामीले लामो समयदेखि आफ्नो प्रपोजलै सरकारसँग दिएका छौँ।
यसमा निजी क्षेत्रले गर्न सकिने सम्भावना छैन
हामीलाई तपाईँहरू जग्गा दिनुहोस्, कहाँ दिनुहुन्छ, एउटा राम्रो ठाउँमा जग्गाको व्यवस्था गरिदिनुहोस्, हामी चाहिँ निजी क्षेत्रबाट लगानी गरेर त्यो स्थल हामी तयारी गर्छौँ, बनाउँछौँ। हाम्रो चाहिँ त्यो पूर्वाधार तयारी गर्ने काम निजी क्षेत्रले गर्छ, हामीलाई एउटा स्थल पहिचान तपाईँहरू गर्नुहोस् भन्दाखेरि त्यो बागमतीको चाहिँ किनारमा यो गर्न सकिन्छ भन्ने विषयमा पनि हाम्रो लामो छलफल चाहिँ भयो। मुख्य सचिवज्यूदेखि लिएर मन्त्रीज्यूहरूसँग यो विषयमा हामीले छलफल नगरेको होइन, प्रत्यक्ष परोक्ष हामीले आफ्नो चाहिँ नि पुरै प्लान बनाएर पनि हामीले पेश गऱ्यौँ सरकार समक्ष। त हामीले जग्गा प्राप्त गर्न अहिलेसम्म हामीले सकेनौँ। धेरै चाहिँ झन्झटिलो प्रोसिजियरमा त्यो कुराहरू रहेको कुरा हामीले मन्त्रालयबाट आफूले जानकारी पायौँ। र पछिल्लो कालमा यही कुराको माग गर्दै जाँदा चोभारमा जहाँ चाहिँ सिमेन्ट कारखाना थियो त्यो जग्गालाई अहिले सरकारले चाहिँ व्यवस्थित गर्ने भनेर त्यहाँ एउटा प्रदर्शनी स्थल बनाउने भन्ने कुराहरू आए। त्यहाँको कुराले पनि राम्रोसँग गति लिन सकिरहेको अवस्थाहरू छैन। र आज पनि म भन्न चाहन्छु, सरकारसँग पनि हामीले बार बार ध्यान आकर्षण गराएका छौँ। यो एउटा इज्जत मान प्रतिष्ठाको विषय पनि हो। अन्तर्राष्ट्रिय जगतबाट बडो ठुलो आशा भरोसाका साथ मान्छेहरू आफ्नो स्थल लिएर नेपालमा आउँछन्, नेपाललाई राम्रै कन्ट्री हो भन्ने हिसाबको सोच पनि धेरै कन्ट्रीहरूसँग छ। तर यहाँ आइसकेपछि हामीले आफ्नो हिसाबले चाहिँ म्यानेज गर्न नसकेको अवस्था स्थलको कारणले यति गाह्रो छ। जस्तो त भृकुटी मण्डपको 2 दिन अगाडिदेखि खाली गरिदिन्छ र त्यो खाली गरिसके पछाडि हामीले त्यहाँ 2 दिनभित्रमा सबै कुराहरू तयारी गर्नुपर्ने अवस्था हुन्छ। आधुनिक मेल मेसिनरीहरू पनि हामीसँग छैनन् र त्यो भेन्डरहरू पनि त्यस्तो किसिमको चाहिँ तत्काल गर्न सक्ने भेन्डरहरू पनि छैनन् र मेन पावरहरू पनि जसरी हामीले प्राप्त गर्नुपर्ने हो त्यो मेन पावरहरू पनि हामीसँग छैन। त्यस कारणले गर्दाखेरि अत्यन्तै कष्टको बावजुद पनि हामीले चाहिँ एउटा इज्जत मान प्रतिष्ठा आफ्नो राष्ट्रको त्यहाँ गाँसिएको छ भन्ने हिसाबले म्यानेज गर्न खोज्छौँ। तर त्यो 2 दिनभित्रमा हामीले के म्यानेज गर्न सक्छौँ? 2 दिनभन्दा अगाडि त्यो जग्गै खाली हुँदैन, लामो समयदेखि बुकिङ भएको हुन्छ। त्यो त काठमाडौँको एउटा मुटु हो नि, राम्रो ठाउँ हो, त्यसलाई सिँगार्न पाए, त्यसलाई राम्रो बनाउन पाए, त्यसलाई व्यवस्थित गर्न पाए। आज यत्रो कष्ट हाम्रो लागिरहेको छ। अस्थायी रूपमा हामीले चाहिँ टहराहरू बनाउनुपर्छ, तपाईँको टेन्टहरू त्यही हिसाबले तयारी गर्नुपर्छ, 5 दिनपछि भत्काउनुपर्छ, लाखौँ रुपियाँ त्यसमा चाहिँ गइरहेछ।
र त्यो फेरि 5 दिनपछि भत्काउनुपर्छ।
आखिर हाम्रै राज्यभित्रकै पैसा त खर्च भइरहेछ। कमसेकम त्यो कुरालाई म्यानेज गरेर बरु निजी क्षेत्रबाट पनि तपाईँहरू लगानी गर्नुहोस्, यसलाई राम्रो आधुनिक बनाऊ, भत्काउन नपरोस्, यसलाई व्यवस्थित बनाऊ भन्ने हो भने त त्यो त राज्यकै सम्पत्ति हो नि, राज्यको सम्पत्ति पनि हो र त्यो हाम्रो इज्जत पनि हो, हाम्रो गरिमा पनि हो। हाम्रै राज्यको जबसम्म गरिमा रहँदैन, इज्जत रहँदैन, हरेक कुरामा चाहिँ नि हामीले स्वाभिमानपूर्वक यो मेरो हो भन्ने वातावरण सिर्जना हुँदैन, तबसम्म त राष्ट्रको पनि इज्जत रहन सक्दैन। त्यसकारण त्यो कुरालाई पनि हामीले म्यानेज गर्ने प्रयास चाहिँ गर्छौँ।
यही भृकुटी मण्डपलाई बनाउने कुरामा पनि राज्यले कुनै निजी क्षेत्रसँग पहल गरेको छैन होइन।
तपाईँलाई मैले आज एउटा यो विषयमा महत्त्वपूर्ण कुरो जानकारी गराउँछु यो मिडिया मार्फत। यतिसम्म मैले गाह्रो देखेँ त्यहाँ कि समाज कल्याण मन्त्रालय अन्तर्गत चाहिँ नि त्यो राखिएको छ। यति परम्परावादीबाट छ कि त्यहाँ मैले अघि पनि भने एउटा उपयुक्त स्थल भएर पनि त्यसलाई म्यानेज गरिएको त छैन। तर त्यहाँ चाहिँ बाथरुमको पनि समस्या छ। त्यो विषयमा चाहिँ नि हरेक सेक्टरमा गएर कुरा गर्दा पनि त्यसको रेस्पोन्सिबिलिटी लिने पक्ष मैले त्यहाँ आफूले म आफै गएर उपस्थित भएर कुरा गर्दा पनि त्यहाँ चाहिँ मैले देखिनँ र मभन्दा माथिल्लो निकायसँग पनि मैले यी कुराहरू राखेँ र त्यहाँ ध्यान दिएर चाहिँ यो विषयमा तपाईँहरूलाई सहजीकरण गर्छु भन्ने विषयको म्यानेजमेन्ट नै पाइएन। कसलाई गएर भन्ने, त्यहाँभित्र कसैको कुरा सुनवाई नै त्यहाँ हुने परिस्थिति देखिँदैन र यति परम्परावादीबाट त्यो चलेको छ। काठमाडौँको एउटा त्यो त्यस्तो मुटु, त्यसलाई म्यानेज गर्न पाए त कत्रो ठुलो उपलब्धि हुने सम्भावना छ। त्यसलाई त अहिले पनि समाज कल्याण मन्त्रालयले निर्णय गरेर निजी क्षेत्रलाई दियोस् न, हामी त्यसलाई चाहिँ कत्रो परिवर्तन गरेर देखाउँछौँ छोटो समयमै। त्यसलाई यति म्यानेज गर्छौँ कि यो देशको चाहिँ एउटा गहना हो यो ठाउँ र यसले चाहिँ हाम्रो यो देशको इज्जत मान प्रतिष्ठा बढेको छ भन्ने कुरा हामी गर्न सक्छौँ। त्यस्तो एउटा चाहिँ उपयुक्त स्थललाई आज कस्टको हिसाबले त्यसको कस्ट आज कसैले कल्पना गर्न सक्छ?
र काठमाडौँको त्यो स्थल, त्यो ठाउँलाई त्यति परम्परावादीबाट चाहिँ राख्नु एउटा दुःख लाग्दो कुरा हो। यत्रो परिवर्तन भइसकेको छ मुलुकमा, राजनीतिक परिवर्तन भइसकेको छ। राजनीतिक परिवर्तनको मुख्य ध्येय के हो त भन्दाखेरि आखिर त यस्तै कुराहरूलाई म्यानेज गरेर समृद्ध बनाउने पक्ष त हामी लम्काउनु पर्ने हो नि त। अब निजी क्षेत्रको कुरा गर्दाखेरि तपाईँहरूले के गर्नुभयो त भन्ने विषयमा पनि कुरा हुन्छ। हामी फर्क्यौँ त एकछिन, यो मुलुकमा हरेक राम्रा कुराको लागि मार्गनिर्देशन गर्ने हो, राम्रा कुराहरू तपाईँहरू गर्नुहोस् भनेर एउटा नीति निर्देशनका कुराहरू, आफूले बुझेका कुराहरू, निजी क्षेत्रले बाहिरबाट ल्याएका सिपमूलक कुराहरू हामीले सरकारको ध्यान आकर्षण गराउने हो। हामी त कुनै चाहिँ तपाईँको विरोध पनि गलत दृष्टिकोणबाट विरोध गरेर तपाईँहरूले गर्नु भएन त्यस कारणले हामी बन्द गर्छौँ, हडताल गर्छौँ भन्ने निकाय त हाम्रो होइन। हामी त जहिले पनि बन्द हडतालका विरोधी हुन्छौँ उद्यमी व्यवसायहरू। हामीले त सकारात्मक सन्देशका लागि सरकारसँग ध्यान आकर्षण गराउने हो, तर सहज रूपमा राम्रो रूपले दिएको ध्यान आकर्षणको सुनवाई यो मुलुकमा अहिलेसम्म यो लामो समयदेखि भइरहेको कुरा हामी बुझ्न सक्दैनौँ र हामीले सकारात्मक सोचका साथ ती कुराहरू राख्छौँ, तर त्यसलाई म्यानेज गर्न सकिएको छैन।
जस्तो निजी क्षेत्रले आफै प्रदर्शन स्थल बनाउँछु भनेर जग्गा मागेर प्रपोजल त हाल्यो होइन, त्यसको चाहिँ सरकारले सुनवाई भएन, तर त्यही भृकुटी मण्डपलाई बनाउँछु भनेर त प्रपोजल हाले होइन नि।
हाल्यो, त्यो पनि हामीले सरकारसँग माग गऱ्यौँ। तर त्यहाँको एउटा यस्तो मैले अघि पनि भने नि, त्यो यति ठुलो एउटा सञ्जाल छ, के छ मैले बुझ्न सकिनँ, त्योबाट किन निस्किन सकिरहेको छैन त्यो मन्त्रालय, किन त्यसलाई म्यानेज गर्न सकिरहेको छैन, अब यो त्यसको गाँठो कहाँ छ, त्यो गाँठो पत्ता लगाउन निजी क्षेत्रले सकिरहेको छैन। र मैले हिजो गम्भीरतापूर्वक राष्ट्रपतिज्यू चाहिँ सम्माननीय राष्ट्रपतिज्यूको चाहिँ हिजो उद्घाटन गर्ने कार्यक्रम थियो, मैले सम्माननीय राष्ट्रपतिज्यूसम्मको ध्यान आकर्षण गराएँ कि चाहिँ तपाईँले सम्माननीयज्यू यो विषयमा कहाँ गाँठो छ त्यो फुकाइदिनुहोस् र यो एउटा यत्रो ठुलो गहना, यसलाई हामी चाहिँ स्मरण गरौँ, सम्झ्यौँ, यो चाहिँ बहुत ठुलो महत्त्वपूर्ण विषय हो, यसलाई हामीले म्यानेज गरौँ भन्ने विषयमा कुरा राखेका छौँ। अब हेरौँ कसरी सुनवाई हुन्छ।
केशवजी, तपाईँ ट्रेड फेयर समितिको सभापति पनि हुनुहुन्छ। हामी कहिलेदेखि चाहिँ एकदम अत्याधुनिक सुविधा सम्पन्न प्रदर्शन स्थलमा मेलाहरू प्रदर्शनीहरू आयोजना गर्न सक्छौँ होला?
यस्तो छ, अब यो देश हरेक हिसाबले पछाडि छ अहिले, तपाईँको उद्यमशीलताको हिसाबले, आज संस्कारकै हिसाबले व्यथिति अत्यन्तै बढेको छ धेरै कुराहरूले। यसलाई राज्यलाई चाहिँ राम्रो बनाउनको निमित्त धेरै कुरा गर्न बाँकी छ। त्यो धेरै कुरा गर्ने मध्ये हामी निजी क्षेत्रले भनेको यस्तो अन्तर्राष्ट्रिय जगतसँग गाँसिएका कुराहरूमा हामीले चाहिँ अरू राष्ट्रहरूसँग हाम्रो कुरा, राम्रा कुराहरू देखाउने विषयमा यस्ता प्रत्यक्ष कुराहरू हुन्, यसलाई पहिला हामीले म्यानेज गर्नुपर्छ। अरू थुप्रै कुराहरू छ राज्यले अहिले गर्नुपर्ने विषयहरू। मलाई हामीले सबैले आशा गरौँ, सबै कुरा नेगेटिभ कुरा मात्रै गरेर हुँदैन। त्यही आशाको किरणले हिजो त्यस्तो द्वन्द्व हुँदा त चाहिँ तपाईँ टुटे फुटेर पनि बाँचेका उद्यमी व्यवसायहरू यो मुलुकमा चाहिँ अहिले विद्यमानै छन् भने अब त केही होला भन्ने आशाको किरणहरू त अहिले त हामी फेरि पनि देख्दैछौँ। त्यसकारणले अर्को एउटा कुरा के छ भने यो एउटा यस्तो देश हो कि यहाँ चाहिँ वास्तवमा अलिकति केही कुराहरू सुधार हुने हो भने यो देश अत्यन्तै छिट्टो छलाङ मार्न सक्छ, छिट्टो यहाँ परिवर्तन हुन सक्छ। त्यो सम्भावना पनि निजी क्षेत्रले चाहिँ अवलोकन हेरे पछाडि बसेर नहेरेको होइन, गम्भीरतापूर्वक हेरिरहेछ। र लगानी गर्नेहरूले पनि के बुझिरहेछन् भने नेपालमा यदि लगानी मैत्री वातावरण सिर्जना हुने हो र सरकारले साँच्चै चाहिँ यो देशमा उद्यमशीलता विकास गर्छु भन्ने सैद्धान्तिक होइन, अघि पनि मैले भने व्यवहारिक रूपमै त्यो कुरालाई अलिकति बढावा दिने हो भने सम्भावना धेरै भएको देश हो, यो चाँडो परिवर्तन हुन सक्ने देश हो। त्यसकारणले यसलाई म्यानेज गर्ने विषयमा त सरकारले त्यस्ता कुराहरू उपलब्ध गराएर सम्भावनाका कुरा हामीले उठाउँदै गरेको कुरालाई अलिकति सकारात्मक दृष्टिकोण राख्यो भने त त्यो त कुनै पनि समय नै लाग्दैन यसलाई परिवर्तन गर्नको निमित्त।
चाँडै नै हुनसक्छ त्यस्तो हो भने।
एकदमै एकदमै
निजी क्षेत्रमा केही सकारात्मक सोच भएका मानिसहरू, तपाईँहरू जस्ता मानिसहरू पनि हुनुहुन्छ जसले चाहिँ केही हुन्छ भन्ने आश गरिरहनु भएको छ। त्यही किसिमका आशहरूले गर्दा नै देश अहिलेसम्म चलिरहेको छ, टिकिरहेको छ।
हजुर
अहिलेको यो प्रदर्शनीमा चाहिँ जस्तो नाकाबन्दी र हडतालबाट आक्रान्त व्यवसायीहरू, उद्यमीहरूले पनि काम चाहिँ गरिरहेको थिए है, केही न केही उत्पादन गरिरहेको थिए भन्ने कुराहरू देखाउन खोज्नु भएको छ होइन?
हजुर
त्यसमा कतिको सफलता मिल्ला यो 4-5 दिनमा?
निश्चित रूपमा मिल्छ। हेर्नुहोस्, कुनै पनि कुराहरूलाई हामीले यो हुँदै हुँदैन भनेर छोडिदियौँ भने त्यो कुराहरू अन्त्य भएर जान्छ। जहिले पनि हामीले आशा गर्नुपर्छ, हामीले चाहिँ प्रयत्न गर्नुपर्छ, जे जस्तो छ यसलाई म्यानेज गर्नुपर्छ। हाम्रो देश कृषि प्रधान देश पनि हो। म अलिकति केटाकेटी हुँदा मेरो बोर्डर एरियामा घर छ, त्यो बेलामा हाम्रा देशमा उत्पादन भएका कृषि वस्तुहरू चाहिँ नि खुल्ला चाहिँ बोर्डरको कारणले गर्दा टोप्लामा बोकेर चाहे धान भन्नुहोस्, मकै भन्नुहोस् या चाहिँ दलान, तेल दलानका चिजहरू, आलस फापर जे भन्नुहोस्, केही न केही मान्छेहरू बोकेर इन्डियातर्फ जान्थे अनि त्यहाँ बिक्री वितरण गरेर आफ्ना दिनचर्याका वस्तुहरू किनेर लिएर आउने हामीले देख्थ्यौँ। तर अहिले विगत तपाईँको 10 वर्षदेखि के देखिरहेछ भने नेपालमा खाद्य सङ्कट छ, हामी त्यो पनि इम्पोर्ट गरेर खाइरहेछौँ, हाम्रो जग्गाहरू खाली छ, हामी त्यहाँ पनि ध्यान दिन सकिरहेका छैनौँ। र यहाँका उद्योगलाई चाहिने र मेटेरियलहरू अत्यन्तै धेरै हामी यहाँ उत्पादन गर्न सक्छौँ, त्यो पनि हामी अहिले थर्ड कन्ट्रीबाट चाहिँ आयात गरिरहेछौँ। यति ठुलो व्यापार घाटा भइरहेछ कि हामीले त्यतातिर ध्यानै दिन सकिरहेका छैनौँ र हामी भन्ने चाहिँ गर्दैछौँ हामी यो कृषि प्रधान देश हो भनेर, तर जमिन सबै खाली राखेको अवस्था छ र कृषिमा काम गर्ने मान्छेहरूको जीवन स्तर यति दुखी भयो कि उसले आफूलाई सस्टेनै गर्न सकेन, आफ्नो परिवारलाई उसले म्यानेज गर्न नसके पछाडि ऊ गाउँ छोडेर चाहिँ सहरमुखी बन्दै बन्दै गइसके पछाडि एउटा नराम्रो परिस्थिति आज सिर्जना हुँदै आइरहेको छ र सरकारले सबभन्दा पहिला चाहिँ त्यो कृषि उत्पादनमा जोड दिनु पर्यो। उद्योगको सबभन्दा महत्त्वपूर्ण वस्तु भनेको त आखिरी र मेटेरियल नै हो नि त। त्यो त धेरै कुराहरू जुन कुरा हामी प्राप्त गर्न सक्दैनौँ त्यो हामी लिएर आउँ थर्ड कन्ट्रीबाट, तर हाम्रा देशमा उत्पादन हुने विषयलाई हामीले बढावा दिउँ, हामीले ध्यान दिउँ भनेदेखि त त्यसले धेरै कुराहरू म्यानेज गर्छ र व्यापार घाटा कम भएर जान्छ। र अब केही छैन है यो देशमा भनेर चुप लाग्नुपर्ने अवस्था त छैन। एउटा चाहिँ ताप्लेजुङमा उत्पादन भएको ठुलो अलैँची जुन चाहिँ नेपालको ब्रान्डिङ हो है यो भनेर चाहिँ त्यसले आफ्नो पहिचान छोड्न सकेको अवस्था अहिले पनि छैन। धेरै अरबौँ रुपियाँको, लगभग अरबौँ रुपियाँको चाहिँ हाम्रा ती अलैँचीहरू अहिले निकासी हुन्छन्। कसरी निकासी हुन्छ भन्दाखेरि हामी नेपालबाट भारत निकासी गर्छौँ अनि भारतले ब्रान्डिङ गरेर गल्फ कन्ट्रीतिर चाहिँ अलि राम्रो रकम लिएर उसले आफूले एक्सपोर्ट गर्छ र डाटामा के देखिन्छ भने इन्डियामा उत्पादन भएको अलैँची थर्ड कन्ट्री गइरहेछ भन्ने देखिन्छ। त्यसलाई हामीले ब्रान्डिङै नेपालबाट इन्डिया जान्छ।
नेपालबाट गइरहेछ। यो चाहिँ धेरै लामो समयदेखिको बहस पनि हो, नेपालका सामानहरू ब्रान्डिङ गर्न नसक्नु। यसमा दोष कसको, राज्यको अथवा निजी क्षेत्रको?
यस्तो छ, अब यो त हरेक कुराको म्यानेज त राज्यले गर्नु पर्यो नि, सिस्टम त राज्यले बनाउनु पर्यो नि त। जस्तो अब यो निकासी गर्दा खुल्ला निकासी नगरौँ, यसलाई चाहिँ व्यवस्थित गरेर निकासी गरौँ भनेर सरकारले रोक्न चाह्यो भने त एक मिनट पनि लाग्दैन, त्यो कुरालाई म्यानेज नगरी त जानै सक्दैन। त्यस कारणले म्यानेज गर्नलाई उद्योगीहरूले पनि त्यसमा सम्भावना देखिसके पछाडि त्यसले दुई तिनवटा कुरा उपलब्धि गराउँछ नि। एउटा स्वरोजगारका कुराहरू, 10जना मान्छेले अरू बढी रोजगार पाउने कुराहरू हुन्छन्। त्यसपछि त्यो घरै अब त्यसलाई चाहिँ ब्रान्डिङ गर्ने विषयमा चाहिँ हामीले गोदाम लियौँ भने त्यो घरले आफ्नो हिसाबले उपलब्धि गरिरहेको हुन्छ। त्यसपछि रकम हामीले चाहिँ एलसी मार्फत त्यो सामानहरू पठाउँदाखेरि बढी रकम हामी प्राप्त गर्छौँ र ब्रान्डिङको रूपमा पनि नेपालबाट एक्सपोर्ट भएको भन्ने एउटा रेकर्ड पनि हामी दिन सक्छौँ। यस्तो थुप्रै वस्तुहरू छ। मैले एउटा अलैँचीको रूपमा मैले लिएँ, चिया नै भनौँ होइन, हाम्रो पशुपति नगरमा उत्पादन भएका चियाहरू खुल्ला मुना इन्डियामा जान्छन् अनि इन्डियामा मकैबारी चिया भनेर बडो प्रख्यात, अन्तर्राष्ट्रिय बजारमा प्रख्यात छ मकैबारी चिया भनेर, त्यो चाहिँ दार्जिलिङबाट चाहिँ उत्पादन भएको भनिन्छ र ब्रान्डिङ गरिन्छ। तर नेपालबाट गएको त्यो कलकल भएको त्यो मुनालाई हामीले व्यवस्थित गर्न सकेका छैनौँ नि कतिपय विषयमा। यो सानो सानो कुराहरूलाई हामीले म्यानेज गर्ने भने पनि अहिलेको भन्दा धेरै ठुलो चाहिँ राशि हामी यो नेपालमा लिएर आउन सक्छौँ र व्यापार घाटा हामी कम गर्न सक्ने अवस्थाहरू हामी देख्छौँ।
हुन्छ केशवजी, यहाँ हाम्रो कार्यक्रममा आइदिनु भयो र धेरै राम्रो कुराहरू गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि र यो न्युज 24लाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो केशव पाण्डे, ट्रेड फेयर कमिटीका सभापति। उहाँसँग हामीले काठमाडौँमा जारी व्यापार मेलाका बारेमा र प्रदर्शनी स्थलका बारेमा र समग्र व्यापार व्यवसायका बारेमा कुराकानी गऱ्यौँ। आजको बीच टक यति नै। नमस्कार।